So hello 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 guys, हामी चाहिँ अहिले कता जाँदैछौँ भनेदेखि चाहिँ यता जुबु भन्ने गाउँतिर जाँदैछौँ। अनि यता फुटबल हान्नु जाँदैछौँ आज चाहिँ हामी। यता हाम्रो काशी सर हुनुहुन्छ पछाडि। काशी सर यता आउनुहोस्। ऊ चाहिँ एकदम आजको हाम्रो डिफेन्स हो होइन, उसले चाहिँ रोक्नै पर्ने हुन्छ जसरी ह्यान्डबल, नत्र भने गोल खाने चान्सेस बढी हुन्छ। सो हामी चाहिँ अहिले कति 11-12 जना चाहिँ जाँदैछौँ एउटा गाउँदेखि अर्को गाउँ बल खेल्नलाई।
ओ छने, हेलो, I'm Ajit.
खोइ यता हेरेर भन नि त, अनि कहाँ त्यसरी हुन्छ त?
ए बान्ते आनन्द भाइ
उता रेप्ने यस्तो हुँदैन क्या, मेरो क्यामेरा बिग्रेछ।
हो।
ल भन।
Hello guys, I'm Ajit, also fine, also fine. It is a goal keeper Kiran चेम्जोङको दोस्रो भाइ।
यो इङ्ग्लिस सुन्यो भने त शिव सर त तर्सेर भएको होला होइन। सो हामी चाहिँ अहिले लगभग 10-12 जना चाहिँ जाँदैछौँ त हाम्रो दाइहरूसँग। खोइ यति नै हो, सक्यो त, मान्छे त छैन त, यति लामो देख्थ्यो त। ल सबैजना
गलेर हैरान भइसक्यो।
लगभग 1-1.5 घन्टा हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन त ग्राउन्ड पुग्नुलाई। ल साथीहरू, म चाहिँ एकचोटि कुदेर अगाडि जानुपर्ने हुन्छ, अनि त्यसपछि गरौँला है त।
चेन चाहिँ कहाँ छ?
सो म चाहिँ अहिले अगाडि आइसकेको छु।
के अरे म जाने?
चेन चाहिँ कहाँ
हाम्रो यहाँ खेलाडीहरू देख्न सक्नुहुन्छ। यता हाम्रो बाबु यता सिकान चुहाउँदै गरेको देखेको होइन, अहिले त ठुलो भइसकेको छ।
यो
र हामी चाहिँ जाँदैछौँ। मेरो मदन दाजुले चाहिँ बल लगिराख्नु भएको छ। मदन दाजु भनेन भनेर एकदम फायर भइरहेछ।
कलमी दाजु दाजु दाजु
सो यता चाहिँ यता हामी बिच बाटोमा आइसकेको छौँ सायद 1-1.5 घन्टाको यात्रापछि। सो गाइस बाटोमा भेट्नेछौँ है त हामीले। यस्तो छ बाटो। हामी चाहिँ अहिले 10 कति 12तिर जान जाँदैछौँ बल खेल्न। आज जितेर आउनुपर्ने हुन्छ हामीले। हाम्रो गाउँ चाहिँ पर देखेको पारीको गाउँ हो साथीहरू होइन। यता चाहिँ यस्तो यस्तो पाहाडको बाटो हिँड्नुपर्ने हुन्छ हामीले। अनि यता हामी चाहिँ अहिले जुबुतिर जाँदैछौँ फुटबल खेल्न साथीहरूसँग। यस्तो डेन्जर मतलब डेन्जरै हो, तर हामीलाई त त्यस्तो डेन्जर लाग्दैन। तर नहिँडेकोहरू चाहिँ थुर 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 कामेर लड्न सक्छ यस्तो बाटोमा। यता एउटा सानो झर्ना छ गाइज। सो गाइज अहिले चाहिँ हामी अर्को गाउँ आइसकेको छौँ होइन, यता जुबु। आजको हाम्रो यात्रा चाहिँ जुबु हो।
सोलुको पछाडि भन्न अब
अहिले चाहिँ हामी सोलु जिल्लातिर आइसकेको छौँ, खोटाङ जिल्लाबाट गाइज। हामी कति लामो यात्रा गरिसक्यौँ। यता हाम्रो साथीहरू देख्न सक्नुहुन्छ है।
अलि सिधा गर्नु जाठा भित्तामा देखाएर छ सिधा रे।
ए त्यो भरे काटकुट पारिहाल्नुपर्छ नि। सो बाटो अहिले चाहिँ यस्तो छ। अघि चाहिँ हामी भिरको बाटो आयौँ, अहिले चाहिँ बाटो ठिकै छ। सो गाइज अहिले चाहिँ हामी यता बाबेखर्क भन्ने गाउँमा आइसकेको छौँ। हामी अहिले चाहिँ
बाबे घर गएन मुला यो मलङ्गा।
जेमारा
अब कसलाई के थाहा त अनि त्यो त अब भन्ने पो हो त होइन। अनि अहिले चाहिँ हामी यता यो बरको छारीमा बसेर एकदम ताजा ताजा खाजा खाँदैछौँ।
छैन है मलाई कहाँ खानु।
अनि अहिले चाहिँ
एडिट गरे घटाइदिए हुन्छ होला।
ल जमाओ चाहिँ हामी जानुपर्ने हुन्छ।
अब यस्तो भिडियो भाइरल हुन्छ है, हाल्नुपर्छ यो। एउटा पोस्ट हाल्नु ल सबै ग्रुपमै।
यो
भिडियो भइरहेछ पोचर।
चाहिँ दुधकोसी हो,
तँलाई त बाँधेर नि भकारोमा।
यता सोलु जाने बाटो गाइस।
त नबोल है, के अरे त अनुहार त।
ल जाउँ जाउँ जाउँ। अब हामी चाहिँ हिँडिसकेको छौँ यहाँबाट। अझै पनि हामी 2 घन्टा जति हिँड्नुपर्ने हुन्छ।
तिमी बिना अधुरो मेरो यो जिन्दगी।
यो चाहिँ हाम्रो एकदम यो दाइ, यो अहिले गीत गाउने दाइ चाहिँ मेरो दाइ हो होइन।
Voice of Nepal season 5।
So guys यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, के भन्छ यो कोदो, अब कोदो फुलिसकेको छ यता चाहिँ।
ओए बोरा चोर, बोरा चोर्यो, तरकारी चोर्यो, तरकारी सक्यो तरकारी।
र हाम्रो साथीहरू चाहिँ एकदम रमाइलो गर्दै आउँदैछ। र अब भोक लाग्यो भने चाहिँ यतातिर यो बोराहरू टिपेर खानुपर्ने हुन्छ हामीले, किनभने नजिकतिर पसल छैन नि त, त्यही भएर।
हामीहरू चाहिँ यहाँ अम्बक हेरेर खाइ अम्बक खाँदैछौँ गाइस। यहाँ हाम्रो दाइले अम्बक टिप्दै हुनुहुन्छ। अम्बक त रे। ए गोने मिलामा नि। हुन्छ हुन्छ। मैले सुखारे होला भनिराखेको नि। म चाहिँ पानीमा छिरेको छु गाइस, तर केही छैन।
यहाँ अम्बक।
हाम्रो दाइले अम्बक भेट्नु भएछ पाकेको।
मिठो।
गोने कुकुर छिरिगयो नि।
दही पछि गाइस।
अँ गोराले। ल अब हामी बाटोतिर लाग्नुपर्ने हुन्छ।
मान्दै हो नि अब।
हामीहरू चाहिँ एकदम रमाइलो गर्दै जाँदैछौँ साथीहरू होइन। काशी भोलि जाने हो कहाँ भन्न?
हात्तीकण्डो।
हात्तीको चाकमा। ओ साइला
तर आज काशी कहाँ हिँड्ने भने थाहा छ है।
भोलि जाने साइला?
काशी त यहाँ न्यु मात्र हो, यहाँ बल खेल्न जाने भनेको जाठा उसो केटी भेट्न आउँछ।
अन्त
भेटिन्छ नि हुने मान्छेहरूले।
नहुनेहरूले के भेट्छ होइन?
हामी सिङ्गलहरू चाहिँ यतिकै बस्ने।
हाम्रो दाइ एकदम सिङ्गल छ होइन।
I'm चाहिँ साँच्चै I'm still single.
कसैलाई यो भिडियो मार्फत हाम्रो दाइलाई मन पऱ्यो भने चाहिँ एकदम म मेरो कमेन्टमा चाहिँ पिन गरिदिनु होला। मेरो दाइ यता खोइ त जाठा।
पछाडि पछि पछि पोज देखाइदियो भनेको।
हामीहरू चाहिँ सल्लाह गाडीको बाटो जाँदैछौँ गाइस। यस्तो छ बाटो। साथीहरूसँग हिँड्दा चाहिँ एकदम रमाइलो भइरहेछ, तर एक्लै हिँड्नु चाहिँ एकदम बोर हुन्छ यो बाटो। अलिअलि भिडहरू पनि छ, डर मर्दो पनि छ यो बाटो, तर साथीहरूसँग एकदम रमाइलो आइरहेछ। सो गाइस फाइनली हामी चाहिँ 2 घन्टाको यात्रापछि आइसकेको छौँ यहाँ। ल मेरो भाइ बोल्ने अरे ल।
हेलो एभ्रिबडी, यहाँ चाहिँ आज हामी फुटबल खेल्न आएको। यहाँ आज बिहे रहेछ।
बिहे पनि झन्डै खाइयो होइन?
बिहे पनि झन्डै खायो, तर हामी बिहेमा आएको होइन, हामी चाहिँ उमा आएको, यहाँ उमा बल खेल्न आएको, बल खेल्न आएको।
पिङ खेल्न आएको।
तर ठिकै छ, I don't know, हामी बिहे पनि खाएर जान सक्छौँ,
बिहे त खानै पर्ने हुन्छ गाइस होइन।
बिहे खाएर जानु सक्छौँ हामी, तर ठिकै छ, हामी बिहे खाँदैनौँ तर हामी बिहे खाँदैनौँ न।
र यहाँ हामी चाहिँ भर्खरै आइसकेको छौँ। अब 10-15 मिनट रेस्ट गरेपछि
बिहे पनि त्यो अर्काको हो, निम्तो गरेको छैन, तर हामीलाई निम्तो गरेन, तर हामी खाएर जान्छौँ।
तर बिहे हामी खान्छौँ, तर हामी बिहे खाँदैनौँ होइन, त्यही हो। सो हामी चाहिँ भर्खरै आइसकेको छौँ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुबुको ग्राउन्ड यस्तो छ। यता केटाहरू चाहिँ अघिदेखि रेडी भएर बसिरहेछ।
ग्राउन्डमा एन्ट्री हुन्छ।
यता भलिबल कोर्ट रहेछ, यता फुटबल ग्राउन्ड, यता चाहिँ पिङ हान्दैछन् हाम्रो केटाहरू पनि अघि आएर फुटबल हान्दैछ गाइस। यहाँ चाहिँ ग्राउन्ड चाहिँ अलिकति बिचतिर खाल्डाखुल्टी होइन, पानी नै पानी छ। र पनि अब खेल्नै पर्ने हुन्छ यहाँ यत्रो टाढोदेखि आएपछि।
यता देखा,
अब जित्नु नजित्नु आफ्नो ठाउँमा छ गाइस।
यता देखा न,
आजको टिम क्याप्टेन चाहिँ म, फेरि सबैले मलाई फलो गर्नुपर्ने हुन्छ, म जे भन्छु त्यही मान्नुपर्ने हुन्छ। हक भन्दा हक, मुत मुत भन्दा मुत, त्यस्तो खालको हुनुपर्ने हुन्छ।
यसलाई लोपारौँ। ए जाठा,
यस्तो यस्तो होइन। यो चाहिँ मेरो दाइ हो, अघि पनि भनिसकेँ एकदम। यो चाहिँ सिङ्गल छ, Single छ गाइस होइन।
I'm single single.
त्यही भएर हाम्रो कलेज, अरे हाम्रो कलेज केटीहरू मन परेन भन्नेलाई मिलाइदिइहाल्छु म।
आज कलेज केटी मलाई खासै ठिक भएन, सबै गाँजै गाँजा हुन्छ यार धरानी केटीहरू चाहिँ।
हाम्रो कलेज केटीहरू एकदम राम्रो,
ए धरानी केटीहरू गाँजा खानु अलिअलि छोड है, मलाई लास्टै साँच्चै भनेको मन पर्दैन यार।
हाम्रो कलेज केटीहरू एकदम राम्री राम्री छ। त्यही भएर
गाँजैहरू हुन्छ नि त, तर कसै कसैको मन चस्सो चस्सो घोचिरहेको।
ओ भाइ गाना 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 खान्छस् के हो?
अफकोर्स।
यो चाहिँ श्री जल के हो जनकल्याण माध्यमिक विद्यालयमा आइसकेको छौँ हामी। आया यो बल त गरौँ छ त हौ। यता हाम्रो दाइ यता हुनुहुन्छ आजको हाम्रो कोच होइन।
राम्रो छ, राम्रो छ।
हामी आइसकेको छौँ गाइस यता है। अब एकछिन 10-15 मिनट जति रेस्ट गर्नुपर्ने छ हामीले। र हाम्रो साथीहरू यता आउँदैछन्। मेबी यो 11 साइजको ग्राउन्ड होला होइन। यहीँ कुद्नुपर्ने छ कुटुरु है। र साथीहरू एकछिन भेटौँ त हामी। हामी चाहिँ बल खेल्न एकदम इनर्जेटिक हुनु पऱ्यो नि त होइन। त्यही भएर यहाँ रेड बुल सेट बुल के हो यो ग्लुकोज सुकोज
हो, अनि भएन भने त अनि 10 रुपियाँकै भए पनि गेम त जित्नै पर्यो नि त।
रमाइलोको लागि मात्र अङ्कल।
जित्नै पर्ने हुन्छ। त्यही भएर म चाहिँ गाइज यहाँले एक्लै खाने यो रेड बुल हान्नुपर्ने हुन्छ हामीले।
खोइ कान्छ दिलमी ए अब यो चाहिँ खान्छु।
रेड बुल खानुपर्ने हुन्छ हामीले। अब एउटा मात्र छ, सो एउटा दाजुभाइले 50-50 खानुपर्ने हुन्छ।
फुल इनर्जी हान्ने हो नि त।
फुल एनर्जी आजको स्ट्राइकर यो र म हो होइन, तर ग्राउन्ड चाहिँ सबै बिच बिचमा चाहिँ
यो होइन सिङ्गल वे होइन,
सिङ्गल बोय सिङ्गल बोय होइन, अनि डबल बोय। अनि त्यसपछि अब हामीले चाहिँ ग्राउन्ड चाहिँ कस्तो पानी नै पानी छ गाइस, र पनि अब एडजस्ट गरेर खेल्नुपर्ने हुन्छ है। अलिकति डिफेन्डरलाई चाहिँ गाह्रो पर्न सक्छ, किनभने डिफेन्स लाइनमा चाहिँ पानी नै पानी छ। सो गाइस एकछिनमा हाम्रो वार्मअप समअप सायद हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, र पनि अब गेममा भेट्नुपर्ने हुन्छ गाइस।
हाम्रो सो म्याच है, सो म्याच यो
र गाइस
थाहा छैन अङ्कल, अब एकछिनमा सल्लाह हुन्छ, आउनुहोस् न हेर्न।
एक्सट्रिम खाएर हामी चाहिँ गोल हान्नुपर्ने हुन्छ।
हामी चाहिँ गाइज फुल इनर्जीको लागि दुईवटा ग्लुकोज बोकेको छौँ होइन, तर सबै केटाहरूलाई पुऱ्याइदिन्छ यसले।
हामीहरू चाहिँ अहिले बल खेलेर अहिले चाहिँ हाफ भइरहेछ।
बल हामी यिनको चाहिँ खेलौँ न टकी टक, किन त्यो अरू एङ्गल चलेको फुटीले बल चाहिँ
स्कोर चाहिँ 0-0 छ गाइजहरू होइन।
यहाँ देखा
यो चाहिँ स्ट्राइकर हो, तर एउटा गोल हानेको छैन यसले।
सोल्टी
केटाहरू अलिकति चान्स पनि हान भनेको होइन बाबु। हामी चाहिँ अहिले सबैजना गलेर लखतरान परिरहेको छौँ। अब अलिकति के चिसो खाइयो होइन, ग्लुकोज पानी खाइसक्यौँ भने अब चाहिँ इनर्जेटिक भइसकेको छौँ। र म चाहिँ
हामी यस्तो खान्छ यहाँ देखा न,
ती स्लो खेल्छन् के बलभित्र भेटेपछि पनि।
बिचतिर पनि हान है, यता हाम्रो दाइ हुन्छ अजित कान्छा। खोइ के भयो, गलेर गलेर सकियो कि अहिले त? अघि त खुब बोल्दै थियो त। यता हाम्रो सोल्टी हुनुहुन्छ। ल भाइ चाहिँ अब हाम्रो गेम एकछिनमा स्टार्ट हुन लाग्दैछ, पानी पनि पर्न आँट्दैछ।
हाम्रो राम्रो यस्तो राम्रो हो
सो एकछिनमा भेटौँ है त गाइस। ल
यहाँ देखा न, म चाहिँ अघि नै भयो के अरे म
क्लास टिम हो।
सिङ्गल बोय।
फुटबल खेल्दैछु। फुटबल स्कुलमा फुटबल खेलिरहेको छ यहाँ। सुरु गरेर
सो अहिले चाहिँ हाम्रो गेम सकिसकेको छ। एकदम ग्राउन्डमा लडेर अलिअलि चिसो भएर गाइस होइन, खोकी लाग्दैछ मलाई हजुर।
किनभने खाएको कुरा पनि मिलाउँछ।
सो अहिले चाहिँ यता हाम्रो साथीहरू भलिबल खेल्ने तयारीमा छन्।
भर्खर गोल भयो, गोल त भइहाल्छ नि।
ए मलाई हान्छ केटा हो यता। ल अब घरतिर लागौँ। अ साइला, ए साइला अरे अजित कान्छा खोइ यता एउटा
एकजना कुरा भन्नु,
अँ छिटो
I'm Ajit as handsome.
हाम्रो विवाहित कान्छा। गाई चाहिँ अहिले चाहिँ एकदम चिसो लागेर होइन, भेषहरू पनि चिसो भइसकेको छ, खोकी लागिरहेछ अहिले। अब घर गएर तातो तातो कपडा लाउनु पर्ने हुन्छ हामीले। र यता अर्को टिम फेरि खेल्नलाई रेडी हुँदैछ, खेल्नै पर्थ्यो क्या गुइँगा। अब यो के हो, यो थाकेको अवस्थामा हाम्रो साथीहरू सबैजना।
थाकेको अवस्थामा ओए यता देखा न, यता
ग्लुकोजले काम गरेन के हौ?
ओए वेलसनेको कलेजको केटीहरू सुन, म सिङ्गल है सिङ्गल।
यो मेरो जुत्ता है, यो मेरो जुत्ता केटाहरूले लाएर हिरो बनेको छ।
अलि यता लिन।
अब हेरौँ।
कलेजको केटीहरू यहाँ सुन्नु है, सुन्नु होइन सुन्नुहोस् है।
पक्न लु भन अब चाहिँ।
ओ वेलसनेको कलेजको केटीहरूले चाहिँ यहाँ सुन्नुहोस् है,
सुन्नुहोस् है
म चाहिँ सिङ्गल हो क्या, सिङ्गल होइन, अब पछि पछि भेट्नुपर्छ।
तर होइन है बिच चाहिँ।
वेलसन म धरान आउँदा केटाले भेटायो भने छोप हान्ने केटीहरूलाई।
साथीहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, राति परिसकेको छ। सो बिस्तारै लाग्नुपर्ने हुन्छ, लगभग अब 2-3 घन्टा हिँड्नै पर्ने हुन्छ। साथीहरू अहिले चाहिँ यता बेर छ होइन, अनि हामी चाहिँ यता बेमा अब यसो तातो पानी चिसो पानी के के हो खानुपर्ने हुन्छ, तर हामीलाई थाहा भएन कसको बे हो। अनि मेरो चाहिँ अहिले ठ्याक्क भन्दाखेरि चाहिँ नि अहिले खेल्दा खेल्दै खुट्टा फर्केर अलिकति गाह्रो स्थिति छ होइन, तर पनि केही छैन। यता चाहिँ आइमा आटुक्ने मगरको बे होला सायद। यो चाहिँ हाम्रो भूत भतेर हो होइन, तर के हो हामीलाई थाहा भएन। यो बाँध हिँडेको भालपट्टि हरियालीमा बस्नु छोडेर कहाँ अँध्यारोभित्र हिँडेको। सो हामी चाहिँ यता कचेरीतिर जानेछौँ। भान्सा घरलाई छोरीवरी कचेर घरतिर भुले किन हो, उता कचेरतिर यसो पुलो सुलो होइन दाजु, पुलो गरेर चाहिँ हुल्नु पर्ने हो। यस्तरी खुट्टा फर्केछ हो।
हो।
सामान चल्नु नभइरहेछ त। ड्युहरू आइसकेको छ। ओ बाबु रक्सी खान्छ क्या हो? ल दाजु चेस गरौँ, ल चेस गरौँ। हामीले चाहिँ चेस गरेर खानुपर्ने हुन्छ। त हाम्रो प्रकाश दाई, त हाम्रो मदन दाई, सिङ्गल बोय। कडा रहेछ जिउ त, जिउ नै कडा तिम्रो छ त नि। हाम्रो यहाँ सिङ्गल बोयले चाहिँ खाना खाँदै हुनुहुन्छ। गाइस पहाडतिर चाहिँ यस्तो हुन्छ है,
हात छोडौँ है, हात छोडौँ।
महाकाली माता की।
यता यस्तो हुन्छ। र हामीलाई चाहिँ एकदम भोक लागिसकेको छ, अब हामीले खाजा खानुपर्ने हुन्छ। हाम्रो अङ्कल यता हुनुहुन्छ। ल गाइस गाउँको बिहेमा चाहिँ यस्तो हुन्छ है गाइस, यस्तो हुन्छ है गाउँको बिहेमा चाहिँ।
राजेश बारेको बिहा गरेको छैन भन्छन्, राजेश बारेको बिहा गरेको छैन भन्छन्।
बाहिर चाहिँ बाहिर गरेको थियो नि हो।